गर्नेछौँ। सो क्लासरुम म्यानेजमेन्टमा रहेको छ। पहिला सुरुमा हामी क्लासेसको कुरा गरौँ, जसमा चाहिँ हामीले क्लासेस कसरी क्रिएट गर्ने, सेक्सन कसरी क्रिएट गर्ने भन्ने बारेमा हेर्छौँ। सो पहिला सुरु चाहिँ तपाईँले के गर्नुहोला भन्दाखेरि सब्जेक्ट क्रिएट गर्नुहोला, सो सरी सेक्सन क्रिएट गर्नुहोला, जसमा चाहिँ ए र बी अथवा सी डी ई हैन, स्कुलमा भरिमा कतिवटा सेक्सन छन् भन्ने बारे चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। त्यो सेक्सन सी पनि छ भने एड गरिदिनु होला सेक्सन सी भनेर, यसरी एड गर्दै जानु। र त्यसपछि गएर हामीले नेक्स्ट काम भनेको चाहिँ स्कुलभरि भएका जति पनि सब्जेक्टहरू छन् त्यो सबै यहाँ एड गरिदिनु होला। जस्तै English I, English I, English I I I गर्दै गरेर जति पनि छन् सब्जेक्टहरू त्यो सबै एड गरिदिनु होला यहाँ। जस्तै इङ्ग्लिस हरेक कक्षामा इङ्ग्लिस हुन्छ भने त्यो हरेकचोटि एड गर्नु पर्दैन, त्यो एकचोटि मात्रै एड गरे पुग्छ। र त्यही सँगसँगै लगाएर जब तपाईँले सब्जेक्ट एड गर्नुहुन्छ, जस्तै मानौँ मैले एउटा नयाँ सब्जेक्ट एड गरेँ जीके भनेर, सो यहाँनिर हामीसँग सब्जेक्ट कोड भनेर हुन्छ, सब्जेक्ट कोड पनि राख्न सक्नुहुन्छ। सो 111 अथवा कति हुनसक्छ त्यो सब्जेक्ट कोड यहाँ इन्टर गर्न सक्नुहुन्छ। त्यसपछि गएर यो जुन 0 लेखिरहेको छ यो सब्जेक्ट अर्डर हो। सब्जेक्ट अर्डर भनेर कसरी काम गर्छ भन्दाखेरि यसमा चाहिँ जस्तै तपाईँले कुनै पनि रिजल्ट क्रिएट गर्दाखेरि चाहिँ कुन विषय माथि राख्ने कुन विषय तल राख्ने भन्ने बारेमा एकदम ख्याल गर्नुपर्छ। जस्तै हामीले जहिले पनि रिपोर्ट कार्ड बनाउँदाखेरि इङ्ग्लिस माथि होइन, त्यसपछि नेपाली अनि म्याथ गर्दै हामीले यसरी सिरियली बनाएको हुन्छ। सो तपाईँले रिजल्ट रिपोर्ट कार्डमा जसरी हामीलाई सब्जेक्ट चाहिन्छ त्यही अनुसार चाहिँ यहाँ अर्डर राख्न सक्नुहुन्छ। जस्तै यहीँनिर राखिरहेको छ 1 2 3 4 गरेर। सो जब हामीले रिपोर्ट कार्ड प्रिन्ट गर्छौँ त्यसमा चाहिँ सब्जेक्टमा हेर्दाखेरि चाहिँ इङ्ग्लिस I, त्यसपछि इङ्ग्लिस I I, त्यसपछि इङ्ग्लिस ट्रिपल I गर्दै आइरहेको हुन्छ। र त्यस सँगसँगै क्रेडिट र नन क्रेडिट भनेर छ। अब तपाईँलाई यदि कुनै पनि सब्जेक्ट होइन क्रेडिट बनाउँछ भनेको रिजल्ट बनाउँदाखेरि त्यो सब्जेक्टको मार्क्स पनि त्यो रिजल्टमा इभ्यालुएट गर्नु छ भने चाहिँ तपाईँले क्रेडिटमा राख्नु होला। यदि कुनै पनि सब्जेक्ट जस्तै जीकेको सब्जेक्ट मार्क्सले चाहिँ यदि रिजल्टलाई असर नपार्ने हुन्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ नन क्रेडिट भन्ने पार्टमा राखिदिनु होला। त्यसपछि गएर हामीले क्लासेस भनेर एड गर्नुपर्ने हुनेछ। सो क्लासेस एड गर्दाखेरि चाहिँ तपाईँले एड न्यू क्लास गर्नुहुन्छ। सो क्लास नेम एउटा राख्नुहुन्छ, जस्तै यहीँ छ नर्सरी भनेर। सो जस्तै मानौँ तपाईँले नर्सरी भनेर यहाँ इन्टर गर्नुभयो, त्यसपछि गएर यहाँनिर तपाईँले फेरि अर्डर राख्नुहुन्छ। लाइक अब तपाईँले रुटिन क्रिएट गर्नुहुन्छ, क्लास रुटिन क्रिएट गर्नुहुन्छ। त्यो क्लास रुटिन क्रिएट गर्दाखेरि चाहिँ त्यो रुटिनको सबभन्दा माथिपट्टिमा कुन चाहिँ राख्ने त? सो जुन चाहिँ सानो हुन्छ त्यो सबभन्दा माथि र त्यसपछि गएर 2 3 4 गर्दै त्यो रुटिनमा देखाइरहेको हुन्छ। सो त्यसपछि गएर यो क्लासमा कतिवटा सेक्सन छ, ए बी सी गरेर होला। त्यसपछि गएर यो क्लासमा ग्रुप कतिवटा छ, यहाँ ग्रुप तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यहाँनिर त्यो क्लासमा पढाउने जति पनि सब्जेक्टहरू हुन्छ त्यो सबै यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ र एड गर्न सक्नुहुन्छ। सो यसरी हामीले चाहिँ क्लासेसहरू क्रिएट गर्न सक्छौँ। र त्यसपछि गएर हामीले यहाँ ग्रुप देख्न सक्छौँ। हरेक कक्षाको एउटा ग्रुप हुन्छ। So class nursery, class LKG. So तपाईँले के गर्न सक्नुहुन्छ, एड न्यू ग्रुप गर्नुहोस्, जसमा चाहिँ यहाँनिर ग्रुपको नाम, त्यसपछि एकाडेमिक कि नन एकाडेमिक। सो बेसिकली हाम्रो जुन क्लासको ग्रुपहरू हुन्छ त्यो एकाडेमिक नै रहन्छन् र कुनै खण्डमा नन एकाडेमिक ग्रुपहरू जस्तै ट्युसन ग्रुपहरू पनि क्रिएट गर्नु पर्यो भने तपाईँले यहीँबाट नै नन एकाडेमिक ग्रुप पनि क्रिएट गर्न सक्नुहुनेछ। सो त्यस्तै गरेर यहाँ सब्जेक्टहरू छन्। जस्तै मैले यहाँनिर क्लास नर्सरी भनेर अब यो जुन बेसिकली क्लास हुन्छ होइन, यो चाहिँ नर्सरीले हरेक सब्जेक्टहरू जुन नर्सरीमा पढाइन्छ पढ्ने भए, तर हामीले क्लास 9 10 मा गएर यदि विद्यार्थीहरू हेर्छौँ भने चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट र अप्सनल ग्रुप भनेर हुने गर्छ। सो हामीले इन्भाइरोमेन्ट ग्रुपले के के पढ्नेछ भनेर चाहिँ हामीले त्यो सिलेक्ट गर्नुपर्ने हुनेछ। Like English II, English I Nepali पढ्छन् होइन, त्यसपछिको सी म्याथ पढ्छन्, सोसल पढ्छन्, अनि अरू कुन कुन विषयहरू पढ्छन् इन्भाइरोमेन्टकोले चाहिँ त्यो सबै गर्न सक्नुहुन्छ। जस्तै मानौँ कुनै स्कुलमा कस्तो हुन्छ, इन्भाइरोमेन्ट अप्सनल मात्रै नभइकन हाम्रो अप्सनल आयो भनेको कम्प्युटर एकाउन्ट पनि अप्सनलमा हुने गर्दछ। त्यस्तो केसमा चाहिँ हामीले यसरी विभिन्न ग्रुपहरू क्रिएट गर्न सक्यौँ। लाइक इन्भाइरोमेन्ट प्लस मानौँ अकाउन्ट, इन्भाइरोमेन्ट र अकाउन्ट पढ्ने एउटा ग्रुप होला, इन्भाइरोमेन्ट र कम्प्युटर पढ्ने अर्को ग्रुप होला, इन्भाइरोमेन्ट अनि अप्सनल र कम्प्युटर पढ्ने र अप्सनल एकाउन्ट पढ्ने ग्रुपहरू होला। सो हामीले त्यो ग्रुपहरू चाहिँ हामीले यहाँनिर एड गर्न सक्नेछौँ र जब हामीले क्लास एड गर्नेछौँ त्यति बेला चाहिँ हाम्रो ग्रुपहरू त्यहाँ देखिनेछ। अब त्यसपछि गएर चाहिँ हाम्रो अर्को पार्ट भनेको चाहिँ यहाँनिर डिभिजन भनेर छ।
हामीले हिजोको भिडियोमा हाउस डिभिजन भन्ने बारेमा पढाएको थियौँ। सो त्यो डिभिजन गर्ने पार्ट चाहिँ यहाँनिर राख्नु पर्ने हुनेछ, जसमा चाहिँ हामीले एड डिभिजन गरेर चाहिँ यहाँनिर डिभिजनको नाम के हो, त्यसपछिको त्यो भित्र क्याटेगोरी के के हुन्छ, लाइक यहीँ हाउसको नाम जस्तो गरेर तपाईँले विभिन्न टाइपको यहाँनिर डिभिजनहरू क्रिएट गर्न सक्नुहुनेछ। र त्यही डिभिजन चाहिँ तपाईँले स्टुडेन्ट म्यानेजमेन्ट पार्टमा चाहिँ यहाँनिर गएर विद्यार्थीहरूलाई एलोकेट गर्न सक्नुहुनेछ, जुन चाहिँ हिजोको भिडियोमा हामीले कुरा गरिसकेछौँ क्लासरुम म्यानेजमेन्ट भन्ने पार्ट। र आजलाई यति नै। अब भोलि हामी चाहिँ